सहकारी संस्था बचत रकम दुरुपयोग छानबिन विशेष समितिले सहकारीको अवस्थाका बारेमा संघीय मामिला मन्त्रालयका साथै स्थानीय तहका प्रतिनिधिहरुसंग छलफल गरेको छ। सिंहदरबारमा सोमबार बसेको समितिको 19औं बैठकले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिवका साथै नगरपालिका संघ, गाउँपालिका, राष्ट्रिय महासंघ लगायतका निकायसँग छलफल गरेको समिति संयोजक सूर्य थापाले जानकारी दिनुभयो। छलफलका क्रममा स्थानीय तहमा रहेका 24,000 सहकारी मध्ये कुनै पनि ठगी सम्बन्धी समस्या नदेखिएको जानकारी प्राप्त भएको उहाँले बताउनुभयो। त्यस्तै थापाले स्थानीय तहमा सहकारीलाई थप सुदृढ बनाउनका साथै समस्यामुक्त बनाउन सुझाव समेत दिएको बताउनुभयो।
हामीले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव मुकुन्द निरौला, सहसचिव सुमन दाहाल, नेपाल नगरपालिका सङ्घका अध्यक्ष भीम ढुङ्गाना र महासचिव नरुलाल चौधरी, गाउँपालिका राष्ट्रिय महासङ्घ नेपालका अध्यक्ष लक्ष्मी पाण्डे र महासचिव खिम थापा मगर र नगरपालिका महासङ्घका कार्यकारी निर्देशक कलानिधि देवकोटा र गाउँपालिका महासङ्घका अधिकारी प्रतिज्ञा नेउपाने र गाउँपालिका महासङ्घका सल्लाहकार लेखनाथ पोखरेल सहितलाई आमन्त्रित गरेका थियौँ। हामीले चाहिँ देशभरिको सहकारीको तस्बिर चाहिँ थाहा होस् भनेर 753वटै पालिका र 7वटा प्रदेशको क्षेत्राधिकार भएका र त्यहाँ कार्यरत सहकारीहरूको बारेमा एउटा विवरण सङ्कलन फारम मार्फत पनि जानकारी लिने प्रक्रिया अगाडि बढाएका छौँ। त्यसमा समन्वय गर्न, सहजीकरण गर्न र यो प्रक्रियालाई सफल बनाउन उहाँहरूसँग चाहिँ हामीले यो कार्यमूलक बैठक गरेका हौँ र उहाँहरूका सुझाव पनि यस सन्दर्भमा लिएका छौँ। उहाँहरूसँग हामीले आजको सहकारी समस्याको रूपका बारेमा, त्यसको रुटका बारेमा पनि, जराको बारेमा पनि, त्यसको स्वरूपका बारेमा पनि छलफल गरेका छौँ। र एउटा राम्रो पक्ष चाहिँ स्थानीय तहमा सबभन्दा धेरै 24,000 सहकारी छन्, तर समस्याग्रस्त सहकारी स्थानीय तहमा नरहेको, स्थानीय तहमा सहकारीको आधारभूत मूल्य र मर्म अनुसार एक सदस्यले अर्को सदस्यलाई, सञ्चालकले सदस्यलाई, सदस्यले सञ्चालकलाई चिन्ने त्यो प्रक्रिया रहेको हुनाले समस्याहरू अरू कारणले देखा पर्ने समस्या, नियमित समस्याहरू त देखा पर्न सक्छन्, तिनको समाधान पनि हुँदै जाने कुरा भयो। तर आज देखिएको सहकारी क्षेत्रको राष्ट्रिय रूपमा जुन बचत दुरुपयोग, अपचलन, ठगीको समस्या छ, स्थानीय तहमा यो समस्या अलि चाहिँ देखिने गरी नरहेको कुरा दुईवटै महासङ्घका अध्यक्ष, महासचिव र उहाँहरूको कार्यालयका चाहिँ कार्यालय हेर्ने जिम्मेवार अधिकारीहरूले बताउनु भएको छ।
उहाँले सहकारी संस्था बचत रकम दुरुपयोगको छानबिनका लागि सरोकारवालाहरूसँग निरन्तर छलफल गर्ने आवश्यक निष्कर्षमा पुगिने जानकारी दिनुभयो।